विभिन्न नियामक निकाय, सार्वजनिक संस्था र राज्यका अन्य निकायमा गरी 1534 सार्वजनिक पदाधिकारी पदमुक्त। पदाधिकारी पदमुक्त हुने निकायहरू कुन कुन हुन्, आजको समाचारमा हेर्नुहोस्। कानुन मन्त्रीको भनाई छिटो काम गर्नका लागि अध्यादेश ल्याइएको हो। दोहोरो सुविधा लिने प्रकृति संरक्षण कोषका अध्यक्ष श्रेष्ठ पनि अध्यादेशबाट पदमुक्त। सामान्य प्रशासन मन्त्री राहुलको भनाई नयाँ नियुक्ति कसरी गर्ने भन्ने छलफल गर्छौं। त्रिभुवन विश्वविद्यालय सहित 11 विश्वविद्यालयका पदाधिकारी एकैचोटि खाली, अनुदान र सेवा आयोग पनि रिक्त। धोबी खोलामा सडक मिचेर बनाइएको 7 तले घरमा लगाइयो डोजर। उद्योगी व्यवसायीले रवि लामिछानेको भनाई डर मान्नु पर्दैन, व्यवसाय धराशायी बनाउने मनसाय छैन। प्रधानमन्त्री बालेन शाहले भेट नदिएको भन्दै दलित समुदायको आक्रोश। हितेन्द्र देव शाक्य 3 पल्ट नियुक्ति, तिनै पटक अभागी, अध्यादेश जारी भएपछि यसपटक पनि पदमुक्त। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालको घर ऐलानी जग्गामा सचिवालयको भनाई प्रतिशोध साध्न बदनाम गरियो। स्थानान्तरण प्रक्रियामा छुटेकालाई सम्पर्कमा आउन सरकारको आह्वान। पथरी शनिसरी स्थित भुटानी शरणार्थी सुरक्षा बेस क्याम्पमा जोखिम बढेको भन्दै स्थानीय चिन्तित। भदौ 23 र 24 को घटनाको अध्ययन प्रतिवेदन चाँडै सरकारलाई बुझाउने राष्ट्रिय मानवाधिकार आयोगको भनाई। कंग्रेस प्रवक्ताको भनाई दलको सरकारले गर्ने सबै नियुक्ति राजनीतिक हुन्छन्, क्षणिक राजनीति नगरौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुन क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनै पर्ने। भर्ना शुल्कमा अनियमितताबारे सरकारवालासँग छलफल गर्दै शिक्षा मन्त्रालय। लाल पूर्जा नभएका सबैलाई हटाइए, 50 लाख नागरिक गरिबीको चक्करमा फस्ने एमाले महासचिवको भनाई। वायु सेवा कम्पनीहरूले पनि इन्धन मूल्यले सेवा बन्द गर्ने अवस्था आयो। मौसममा तत्काल सुधार नआउने यो साताभर वर्षाको सम्भावना, गण्डकी प्रदेश सबैभन्दा धेरै प्रभावित हुने। भारत पश्चिम बंगालका 285 केन्द्रमा पुनः मतदान गराउने निर्णय। दक्षिणी लेबनानमा इजरायली सेनाको अतिक्रमण, हिजबुल्लाका 50 सैन्य ठेगानाहरू ध्वस्त। भारतमा व्यावसायिक प्रयोजनको एलपी ग्यासको मूल्यमा भारी वृद्धि। इजिप्टमा टोलेमिक र रोमन कालका पुरातात्विक अवशेषहरू फेला। इजिप्टको नाइल डेल्टामा नयाँ प्राकृतिक ग्यास भण्डार फेला। र हङकङको पर्यटन क्षेत्रमा नयाँ उत्साह, करिब 10 लाख चिनिया पर्यटक भित्रिने प्रक्षेपण। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। अध्यादेश जारी भएपछि एकैपटक करिब 1534 सार्वजनिक पदाधिकारी पदमुक्त भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गर्नुभएको छ। अध्यादेश अनुसार विभिन्न 110वटा कानुनहरू परिमार्जन हुनेछन्, जसबाट विभिन्न नियामक निकाय, सार्वजनिक संस्था र राज्यका अन्य निकायमा गरी 1534 सार्वजनिक पदाधिकारी पदमुक्त हुँदैछन्। कुन कुन निकायका पदाधिकारी हुँदैछन् त पदमुक्त? सबैभन्दा पहिलो नेपाल वायुसेवा निगम, राष्ट्रिय समाचार समिति, कर्मचारी सञ्चय कोष, गोरखापत्र संस्थान, नेपाली भाषा प्रकाशन संस्थान, चलचित्र जाँच समिति, सञ्चार संस्थान ऐन, शिक्षक सेवा आयोग, गुठी संस्था र यसका समिति, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल विद्युत प्राधिकरण, लुम्बिनी विकास कोष, नेपाल संस्कृति विश्वविद्यालय, पशुपति क्षेत्र विकास कोष, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, आयुर्वेद चिकित्सा परिषद, काठमाडौँ उपत्यका विकास प्राधिकरण, राष्ट्रिय बिउ बिजन समिति, नेपाल खानेपानी संस्थान, नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान, नागरिक लगानी कोष, प्रेस काउन्सिल, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, कृषि अनुसन्धान परिषद, राष्ट्रिय दुग्ध विकास बोर्ड, काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्तनपान संरक्षण तथा प्रवर्धन समिति, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, समाज कल्याण परिषद, त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, नेपाल स्काउट, पूर्वाञ्चल विश्वविद्यालय, पत्रकार न्यूनतम पारिश्रमिक निर्धारण समिति, नेपाल नर्सिङ परिषद, नेपाल चार्टर एकाउन्टेन्ट संस्था, नेपाल स्वास्थ्य व्यवसायी परिषद, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, पोखरा विश्वविद्यालय, दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण, नगर विकास कोषका कार्यकारी निर्देशक, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रबन्धन समिति, भवन निर्माण तथा व्यवस्था शुद्धिकरण समिति, नेपाल इन्जिनियरिङ परिषद, नेपाल पशु चिकित्सा परिषद, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, नेपाल फार्मेसी परिषद, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, सडक बोर्ड, धितोपत्र बोर्ड, प्रतिस्पर्धा प्रबन्धन तथा बजार संरक्षण बोर्ड, सूचना प्रविधि न्यायाधिकरण र यसको पुनरावेदन न्यायाधिकरण, लुम्बिनी बौद्ध विश्वविद्यालय, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, सार्वजनिक खरिद पुनरावलोकन समिति, सूचना आयोग, वैदेशिक रोजगार प्रबन्धन बोर्ड, बिरुवा क्वारेन्टाइन समिति, नेपाल ट्रस्टको सञ्चालक समिति, पर्यटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्यकला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विकास विश्वविद्यालय, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय युवा परिषद, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल खुल्ला विश्वविद्यालय, निक्षेप तथा कर्जा सुरक्षण कोष प्रबन्ध समिति, विशेष आर्थिक क्षेत्र प्राधिकरण, केन्द्रीय श्रम सल्लाहकार परिषद, सामाजिक सुरक्षा कोष, विपद व्यवस्थापन प्राधिकरण, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य बीमा बोर्ड, राजर्षि जनक विश्वविद्यालय, अपाङ्ग राष्ट्रिय निर्देशन समिति, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, लगानी बोर्ड, राष्ट्रिय जनस्वास्थ्य समिति, नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय चिकित्सा शिक्षा आयोग, जीवनाशक विषादी व्यवस्थापन समिति, वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद, औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड, सङ्घीय भू उपयोग परिषद, विज्ञापन बोर्ड, पारमाणिक अनुसन्धान केन्द्र, राष्ट्रिय खेलकुद परिषद, विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालय, बीमा प्राधिकरण, नेपाल प्रत्यानयन केन्द्र, रेलवे बोर्ड, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद, मदन भण्डारी विश्वविद्यालय, खाद्य स्वच्छता तथा गुणस्तर सिफारिस समिति, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान, सुरक्षण मुद्रण केन्द्र र सार्वजनिक सेवा प्रसारण संस्था रहेका छन्। कानुन मन्त्री सविता गौतमले सरकारले अदृश्य उद्देश्य पूर्तिका लागि नभई छिटो काम गर्नका लागि अध्यादेश ल्याएको बताउनु भएको छ। आइतबार बिहान सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले राम्रो काम गर्न, छिटो काम गर्न र सरकारले अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि अध्यादेश ल्याइएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यो अध्यादेश कुनै भित्री उद्देश्य पूर्ति गर्नका लागि ल्याइएको होइन, यो राम्रो काम गर्नका लागि हो, छिटो काम गर्नका लागि र सरकारले अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको हो। साथै उहाँले विगतका सरकारले ल्याएका अध्यादेश र अहिले जारी अध्यादेशको सन्दर्भ फरक रहेको दावी पनि कानुन मन्त्री गौतमले गर्नुभयो। विगतमा धेरै सरकारहरूले अध्यादेशलाई दुरुपयोग गरेका उदाहरणहरू छन्। विगतमा त्यस्ता दृष्टान्तहरू पनि छन् जहाँ अध्यादेश ल्याइयो, स्वार्थ पुरा गरियो र त्यसलाई संसदमा नल्याइकन खारेज गरियो। त्यसैले अध्यादेशप्रति अविश्वास र आलोचनाहरू हुने गर्दछन्। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकार काम तीव्र गतिमा गर्न चाहन्छ, गौतमले भन्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी सबै अध्यादेश संसदमा पेश गरिने जानकारी पनि उहाँले दिनुभएको छ। मन्त्री गौतमले भन्नुभएको छ, सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त भन्ने कुराहरू पनि हुन सक्छ। संसदमा गएर एकपटक फास्ट ट्र्याकमा काम गर्दाखेरि पनि कम्तीमा 3-4 महिना लाग्न सक्छ। त्यसकारण सरकारले द्रुत गतिमा प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरेको राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हामी संसदमा पेश गर्छौँ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको पालामा नियुक्ति लिनुभएका राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष आदर्श कुमार श्रेष्ठ पनि पदमुक्त हुनुभएको छ। 21 फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन भएपछि पदबाट अवकाश लिने बेलामा प्रधानमन्त्री कार्कीले आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई कोषको अध्यक्षमा मनोनित गर्नुभएको थियो। नियुक्ति लिएको करिब 1.5 महिनामा नै श्रेष्ठ पदमुक्त हुनुभएको छ। पदमुक्त हुने संस्थाका पदाधिकारीहरूको अनुसूची 10मा राष्ट्रिय प्रकृति संरक्षण कोषको पनि नाम छ। अनुसूचीमा भनिएको छ, राष्ट्रिय प्रकृति संरक्षण कोष ऐन 2039 को दफा 5 बमोजिमका सञ्चालक समितिका अध्यक्षहरू र सदस्यहरू। प्रधानमन्त्री राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक हुने कानुनी व्यवस्था छ। प्रधानमन्त्रीले कोषको अध्यक्ष मनोनयन गर्छन् र अध्यक्षको पदावधि 5 वर्षको हुने कानुनी व्यवस्थालाई अध्यादेशले संशोधन मार्फत खारेज गरेको छ। कोषका अध्यक्षले मन्त्री सरहको सुविधा पाउँथे। वन्यजन्तु र प्रकृति संरक्षणको क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई मनोनयन गर्नुपर्ने अभ्यास भएपछि पूर्व प्रधानमन्त्री कार्कीले त्यस सम्बन्धी कुनै अनुभव नभएका आफ्ना प्रमुख स्वकीय सचिव श्रेष्ठलाई मनोनयन गर्नुभएको थियो। नयाँ सरकार गठन भएको 4 दिनपछि अर्थात् 17 चैत 2083 समाज कल्याण परिषदको कानुनी सल्लाहकार बन्नुभयो। परिषदका सदस्य सचिव सरोज कुमार शर्माले उहाँलाई दोहोरो सुविधा हुने गरी कानुनी सल्लाहकारमा नियुक्त गर्नुभएको थियो। परिषदको सहायक निर्देशक सरहको मासिक 43,689 हजार रुपियाँ नियमित तलब पाउने गरी उहाँ नियुक्त हुनुभएको थियो।
तर समाज कल्याण परिषदसँग जोडिएका मुद्दा मामिला बहस पैरवीमा भने उहाँ संलग्न हुनुहुन्थेन। श्रेष्ठ प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव भएकै बेला सरोज कुमार शर्मा समाज कल्याण परिषदको सदस्य सचिवमा नियुक्त हुनुभएको थियो। दुवैतिरको नियुक्ति सार्वजनिक भएपछि जेनजी आन्दोलनकर्मीहरूले यसै विषयमा सामाजिक सञ्जाल मार्फत नै महिला बालबालिका मन्त्री सीता बादीमाथि सार्वजनिक रूपमा प्रश्न पनि गरेका थिए। राज्य कोषबाट दोहोरो सुविधा लिनु भ्रष्टाचार मानिन्छ। दोहोरो नियुक्ति लिएका कैयौँ व्यक्तिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अध्यादेश ल्याएर यसअघि राजनैतिक नियुक्ति लिएका 1500 भन्दा बढीलाई एकैचोटि पदमुक्त गरेपछि अब ती पदमा कसरी नियुक्ति गरिएला भन्ने चासोको विषय बनेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै 1594 जना पदमुक्त भएका छन्। यसबारेमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रतिक्रिया दिनुभएको छ। उहाँले पदमुक्त गरिएका निकायमा नयाँ नियुक्तिका लागि खाका तयार पार्न सरकार र पार्टीले छलफल गरिरहेको बताउनु भएको छ। अबको नियुक्ति राजनैतिक र नातावादबाट टाढा रहने उहाँको भनाइ छ। फरक तरिकाले विज्ञता र योग्यताका आधारमा सबै पदपूर्ति गर्दै जान्छौँ। अब नयाँ तरिकाले अगाडि बढ्ने उहाँले भन्नुभयो। नयाँ नियुक्ति पारदर्शी तरिकाले हुनेछ। नयाँ नियुक्ति हुने व्यक्ति त्यो पदका लागि कसरी योग्य हुन् भनेर बुझाउने तरिकाले अगाडि बढ्ने मन्त्री रावलले बताउनु भएको छ। पहिले जस्तो राजनैतिक दलको निकट भएकै कारण नियुक्ति पाउने प्रविधि अन्त्य गरी योग्यता र विज्ञतालाई प्राथमिकतामा राख्ने उहाँको भनाइ छ। अहिलेको सरकारले नतिजा राम्रो दिनुपर्छ भन्ने मान्यता राखेको छ। सुशासनको एजेन्डालाई लिएर हामी सरकारमा आएका छौँ, त्यसकारण पनि पारदर्शिता कायम रहन्छ। एकैपटक ठूलो सङ्ख्यामा पद खाली रहँदा केही समयका लागि काममा समेत असर पर्ने देखिन्छ। यसलाई समेत ध्यानमा राखेर सरकारले नियुक्ति प्रक्रियामा तीव्रता दिने राहुलले बताउनु भएको छ। विगतमा संस्थाबारे कुनै ज्ञान नभएका व्यक्तिलाई राजनीतिक आबद्धताकै आधारमा नियुक्ति दिने प्रवृत्ति रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, लामो समयसम्म राजनीति मात्र गरेका व्यक्तिलाई सहकारीको समस्या समाधान गर्ने ठाउँमा नियुक्ति दिने गरेको थियो। त्यसैले सहकारीको समस्या कहिल्यै सुधार भएन। सधैँभरि राजनीति गरेको व्यक्तिलाई सहकारीको समस्या अन्त्य गर्न नियुक्ति दिएर हुन्छ त? पैसाको कुरा हो, विज्ञता भएको व्यक्ति भइदिए त चाँडै समस्या हल भइसक्थ्यो। विगतका यस्ता नियुक्तिले ल्याएको समस्या हल गर्न सरकारले योग्यता र विज्ञताका आधारमा नियुक्ति गर्न खोजेको उहाँले बताउनुभयो। सरकार फरक ढङ्गले अगाडि बढेको छ, पुरानो तरिकाले बढ्न सकिन्न उहाँले भन्नुभयो। सरकारले प्रशासनिक शुद्धिकरण र राज्यका निकायलाई नयाँ गति दिने उद्देश्यले एकपटक ठूलो सङ्ख्यामा पदमुक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सडक किनार मिचेर बनाइएको धोबीखोला देवीनगर स्थित साततले घरमा डोजर लगाएको छ। नगर क्षेत्रभित्रका अनाधिकृत संरचना हटाउने क्रममा महानगरले आइतबार उक्त घरमा डोजर लगाएको। महानगरले नगर क्षेत्रभित्रका अनाधिकृत संरचना हटाउने क्रममा धोबीखोलामा नदी किनारमा नदी र सडक मापदण्ड मिचेर निर्माण गरेको संरचनामा डोजर लगाउन सुरु गरेको थियो। सोही क्रममा देवीनगरमा रहेको साततले पक्के घरमा डोजर लगाइएको। यसअघि महानगरले शङ्खमूल स्थित नदी किनार र फुटपाथ मिचेर बनाइएका भौतिक संरचनाहरू हटाएको थियो। महानगरले यसअघि नै सार्वजनिक सूचना जारी गर्दै त्यस्ता अवैध संरचनाहरू स्वतःस्फूर्त रूपमा हटाउन सम्बन्धित पक्षलाई समयसीमा उपलब्ध गराएको थियो। सहरको सौन्दर्यीकरण कायम गर्ने, फुटपाथ व्यवस्थापन गर्ने र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने उद्देश्यले यो कदम चालिएको महानगरले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उद्योग व्यवसायीलाई डर त्रासमा नपर्न आग्रह गर्नुभएको छ। आइतबार निजी क्षेत्रका प्रतिनिधिहरूसँगको भेटमा उहाँले सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साहित बनाउने नभई नीति सुधार गर्ने रहेको बताउनु भएको छ। उहाँले सरकारको सुशासन अभियानमा साथ दिन उद्योग व्यवसायलाई आग्रह गर्नुभयो। उहाँले सरकार उद्योग व्यवसायीसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेको बताउनु भएको छ। तर अर्थतन्त्रलाई कमजोर बनाउने गतिविधिहरूमा राज्यले कडाइका साथ निगरानी राख्ने उहाँको भनाइ छ। विगतमा राजनैतिक अस्थिरता र परिवेशका कारण व्यवसायीहरू विभिन्न शक्ति केन्द्रको दबावमा परेका घटनाहरूलाई सरकारले राम्रोसँग बुझेको उहाँको भनाइ छ। उहाँले अब अवस्था नदोहोरिनेमा ढुक्क हुन आग्रह गर्नुभयो।
तपाईँहरूले अलिकति पनि चिन्ता मान्नु पर्दैन। यो सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँले सहज रूपमा लिइदिनु होला।
उहाँले वर्तमान सरकार चुनावमा आफूले गरेको बाचापत्रको आधारमा नै सञ्चालन हुने बताउनुभयो। जनताले बाचापत्र हेरेर नै भोट दिएको उल्लेख गर्दै उहाँले बाचापत्रभन्दा दायाँ बायाँ नजाने दावी गर्नुभयो। उहाँले उद्योगी व्यवसायलाई आफ्ना कमी कमजोरीलाई पनि मूल्याङ्कन गर्न आग्रह गर्नुभयो। आन्तरिक लेखा परीक्षण गर्न सुझाव दिँदै उहाँले विगतका कमजोरी सच्याउने प्रक्रियामा राज्यसँग सहकार्य गर्न आग्रह गर्नुभयो। नीतिगत सुधार, सुशासन र आर्थिक सुधार नै वर्तमान सरकारको मुख्य उद्देश्य रहेको उहाँको भनाइ थियो। उहाँले आर्थिक सुधारका लागि गरिने कानुन कार्यान्वयनका क्रममा आवश्यक सहयोग गर्न व्यवसायीहरू तयार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विगतमा जस्तो उद्योगिक व्यवसायीहरू समस्या लिएर नेताको घर घरमा पुग्न नपर्ने बताउनुभयो।
यो यो सरकार यो बाचापत्र हेरेर चल्छ, हाम्रो यही नै हो। किनभने यही भनेर हामीले भोट मागेको हो। जनताले हामीलाई भोट दिएको पनि यो बाचा गरेको हुनाले, यो लेखेर गरेको बाचा हो जनतासँग। यसभन्दा अगाडि के भयो त्यस्तो क्रिटिसिजममा मैले समय खेर फाल्नु नै छैन। तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, तपाईँहरू सबैले बुझ्नु भएको छ।
उहाँले 5-7 वर्षभित्र मध्यम आय भएको मुलुक बन्ने लक्ष्य राखेको उल्लेख गर्दै उक्त लक्ष्य प्राप्तिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। निजी क्षेत्रको क्षमताका आधारमा नै सरकारले लक्ष्य निर्धारण गरेको उहाँको भनाइ छ। उहाँले सरकार लगानी मैत्री वातावरण बनाउन तयार रहेकाले निर्धक्क भएर व्यापार व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभएको छ। दलित समुदायले प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्छ भन्ने माग राख्दै भेट्नका लागि प्रयास गर्दा पनि पीडित आफन्तलाई समेत सो अवसर नदिएपछि प्रधानमन्त्री शाहको आलोचनासहित प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री शाहले सिन्धुलीको खुरकोट प्रहरी कार्यालयमा मारिएका श्रीकृष्ण विश्वकर्माको आफन्तलाई भेट्न समय नदिएपछि आफूले त्यसको विरोधमा काठमाडौँमा प्रदर्शन गर्नु परेको संयुक्त दलित राजनैतिक सङ्घर्ष समितिका संयोजक दलजित शेर्पालीले बताउनुभयो। उहाँले श्रीकृष्णको प्रहरी चौकीमा हत्या भएको आरोप लगाउँदै त्यसको निष्पक्ष छानबिनका लागि सरकारलाई दबाब दिनुभयो। विरोध प्रदर्शनका क्रममा दलितमाथि हुने सबै प्रकारका हत्या हिंसा अन्त्य गर्न माग गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरिएको थियो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अध्यादेश ल्याएर यसअघि राजनैतिक नियुक्ति लिएका 1594 जनालाई पदमुक्त गर्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य पनि पर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र सदस्य गरी 6 जनाको पद खाली भएको हो। हितेन्द्र देवलाई विद्युत प्राधिकरणका कर्मचारीहरू काबिल इन्जिनियर मान्छन्। उहाँले संस्थाको नेतृत्व गर्ने अवसर नपाउनु भएको पनि होइन, तर क्षमता भएर पनि संस्थाको नेतृत्व गर्ने सवालमा उहाँ पटक पटक अभागी साबित हुनुभएको छ। उहाँले अहिलेसम्म 3 पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्ति पाउनुभयो, तर तिनैपल्ट पुरा कार्यकाल काम गर्न पाउनु भएन। उहाँ पदावधि नसकिँदै बीचमै खोसुवामा पर्नुभयो। यसअघि असोज 5 गते अन्तरिम सरकारको पालामा तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङले उहाँलाई कार्यकारी निर्देशक पदबाट हटाउनु भएको थियो। उहाँ त्यसविरुद्ध कानुनी उपचारमा गएपछि मङ्सिर 22 गते सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले उहाँलाई पूर्ववत विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा काम गर्न परमादेश जारी गरेको थियो। उक्त आदेशपछि जिम्मेवारीमा फर्किनुभएका शाक्यले 5 महिना पनि काम गर्न पाउनु भएन। त्यसअघि उहाँलाई जम्मा 6 महिनामै पदबाट हटाइएको थियो। हितेन्द्र 4 वर्ष कार्यकालका लागि 2081 चैत 11 गते प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुनुभएको थियो। कार्यकालको 6 महिना पुग्न नपाउँदै तत्कालीन ऊर्जा मन्त्री घिसिङले उहाँलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गर्नुभएको थियो। यति मात्र होइन, 2077 कार्तिकमा कार्यकारी निर्देशक नियुक्त हुँदा पनि शाक्यले पुरा कार्यकाल काम गर्न पाउनु भएन। त्यसबेला उहाँले 8 महिना मात्रै काम गर्न पाउनु भएको थियो। उहाँलाई 2078 साउनमा कार्यकारी निर्देशकबाट हटाएर कुलमान घिसिङलाई ल्याइएको थियो। प्राधिकरणमा लामो समय बिताएका धेरै कर्मचारीहरू कुलमान घिसिङ र हितेन्द्रदेव शाक्य दुवैलाई काबिल इन्जिनियर मान्छन्। उनीहरू दुवै प्राधिकरणका राम्रा इलेक्ट्रिकल इन्जिनियर मध्ये गनिन्छन्। हितेन्द्र प्रसारण लाइनका जानकार पनि मानिनुहुन्छ। पुर्ख्यौली घर पूर्वी इलाम बजार हुनुभएका हितेन्द्रले सन् 1988मा भारतको एनआइटीबाट स्नातक, नर्वेबाट डिप्लोमा र नेपालबाट इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको हो। हाल उहाँ काठमाडौँ विश्वविद्यालयमा इलेक्ट्रिसिटी सर्किट डिजाइन विषयमा पीएचडी अनुसन्धानरत हुनुहुन्छ। उहाँले 36 वर्षअघि इन्जिनियरका रूपमा प्राधिकरणमा सेवा सुरु गर्नुभएको थियो। प्राधिकरण अन्तर्गत power trade, system planning and plant operation लगायत विभिन्न विभागको निर्देशकका रूपमा काम गर्नुभएको छ। प्राधिकरणको सेवामा कुलमानभन्दा धेरै वर्ष अघि नै हितेन्द्रको प्रवेश भएको थियो। हितेन्द्रले 2045 सालमा सातौं तह इन्जिनियर पदमा अस्थायी सेवाबाट प्राधिकरण प्रवेश गर्नुभएको थियो। 2046 सालमा त्यही पदमा स्थायी भएर सेवा सुरु गर्नुभयो। पदमा रहँदासम्म इमान्दार भएर काम गर्नुभयो, विवादमा पनि पर्नुभएको थिएन। तर राजनीतिक रूपमा नेकपा एमाले अझ त्यसमाथि केपी ओलीसँग जोडिएपछि उहाँले झनै दुःख पाउनु पर्यो। त्योभन्दा दुःखद कुरो उहाँले तत्कालीन सत्तासँग जोडिँदा जेनजी आन्दोलनमा उहाँको आफ्नो घरमा पनि आगजनी गरियो, जसकारण पनि एक काबिल इन्जिनियर धेरै पटक अनलक्की साबित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य केपी खनालले ऐलानी जग्गामा घर निर्माण गरेको विषय सार्वजनिक भएको छ। कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित खनालको लम्कीचुवा नगरपालिका 1 बस पार्क नजिकै घर छ। तर उक्त घर ऐलानी जग्गामा बनाइएको हुँदै सामाजिक सञ्जालमा खनाल विरुद्ध प्रश्न उठेको छ। सरकारले काठमाडौँसहित देशभरका विभिन्न स्थानमा अतिक्रमित जग्गामा बनाइएका घर टहरा लगायतका संरचना डोजर प्रयोग गरेर भत्काइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खनालले लालपूर्जा नभएको एलानी तथा सार्वजनिक जग्गामा घर बनाएको भन्दै डोजर प्रयोग गरेर भत्काउनुपर्ने आवाज उठिरहेको छ। तर खनालको सचिवालयले भने देशभर अतिक्रमित संरचना हटाइरहेका बेला राजनैतिक प्रतिशोध राखेर उहाँको बदनाम गर्न खोजेको आरोप लगाएको छ। खनालको सचिवालयका सदस्य अर्क पुनले राजनैतिक प्रतिशोध राखेर सामाजिक सञ्जाल मार्फत बदनाम गर्न खोजिएको दावी गर्नुभयो। राजनैतिक प्रतिशोध र बदनियत राखेर माननीय ज्यूको बदनाम गर्ने काम भइरहेको छ। देशभर सार्वजनिक जग्गा खाली गराउने अभियान चलेका कारण यो पनि भत्काउनुपर्छ भन्ने होला, पुनले भन्नुभयो। तर उहाँको आमा बुबाले भारतमा रोजगारी गरेर बनाएको घरमा माननीय ज्यू बस्न नपाउने भन्ने हुन्छ र यद्यपि खनालको परिवार बस्ने घर एलानी जग्गामा निर्माण गरिएको कुरा पनि साँचो रहेको उहाँको भनाइ छ। भुइँ तलासहित 3 तलाको उक्त घर निर्माणकै क्रममा रहेको छ। लम्कीचुवा नगरपालिका क्षेत्रमा धेरैजसो स्थानीय एलानी जग्गामै बसोबास गरिरहेको बताउँदै पुनले खनालको परिवारले समेत लालपूर्जाका लागि फारम भरेको बताउनु भएको छ। खनालले भूमि आयोगबाट जग्गाको नापजाँच गर्दै प्रक्रिया पूरा गरे पनि लालपूर्जा भने प्राप्त गर्नुभएको छैन। सरकारले नदी किनारमा रहेका जोखिमयुक्त बस्तीहरूको स्थानान्तरणको प्रक्रियाका क्रममा छुटेका नागरिकलाई सम्पर्कमा आउन आह्वान गरेको छ। सहरी विकास मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै स्थानान्तरणको प्रक्रियामा रहेका छुटेका नागरिकलाई यथाशीघ्र सम्पर्कमा आउन भनेको छ। सहायता आवश्यक भएका तथा हाल सडकमा अलमलमा परेका नागरिकलाई प्राथमिक दर्ता केन्द्रका रूपमा तोकिएको दशरथ रङ्गशालामा उपस्थित भई दर्ता गर्न अनुरोध छ, मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वास्तविक भूमिहीन नागरिकको डिजिटल लगत सङ्कलन तथा होल्डिङ सेन्टर मार्फत व्यवस्थापन गर्ने प्रबन्ध सरकारले मिलाएको विज्ञप्तिमा उल्लेख छ। उक्त होल्डिङ सेन्टरमा आवास, भोजन, स्वास्थ्य सेवा, बालबालिकाको शिक्षा तथा मनोवैज्ञानिक परामर्श लगायतका आधारभूत सेवाहरू उपलब्ध गराइएको जारी विज्ञप्तिमा उल्लेख छ। वास्तविक भूमिहीन तथा आर्थिक अवस्थाका कारण स्वव्यवस्थापन गर्न असमर्थ नागरिकलाई दशरथ रङ्गशाला स्थित प्राथमिक दर्ता केन्द्रमा उपस्थित भई सरकारद्वारा उपलब्ध गराइने सेवा सुविधाको लाभ लिन पनि अनुरोध गरिएको छ। मोरङको पथरी शनिश्चरे नगरपालिका 10 स्थित सशस्त्र प्रहरी बलको भुटानी शरणार्थी सुरक्षा बेस क्याम्प लामो समयदेखि बन्द हुँदा स्थानीय र शरणार्थी समुदायमा सुरक्षा चिन्ता बढेको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडपछि विस्थापित भएको उक्त क्याम्प अन्य क्षेत्रका सुरक्षा निकाय पुनर्स्थापना भइसक्दा पनि अझै सञ्चालनमा आउन सकेको छैन। देशभरका विभिन्न स्थानमा आन्दोलनका क्रममा क्षतिग्रस्त भएका प्रहरी चौकी तथा सशस्त्र प्रहरीका बेस क्याम्पहरू पुनर्निर्माण भई सेवा सुचारू भइसकेका छन्। तर संवेदनशील क्षेत्र मानिने पथरी शनिश्चरेको यस क्याम्पको हकमा भने सम्बन्धित निकायले चासो नदेखाएको भन्दै स्थानीय र भुटानी शरणार्थी समुदायले गुनासो गरेका छन्। पटक पटक गरिएको आग्रह र ध्यानाकर्षणका बावजुद राज्यले यस क्षेत्रको सुरक्षा संवेदनशीलतालाई व्यवस्था गरेको उनीहरूको ठहर छ। विक्रम सम्वत 2064मा स्थापना भएको उक्त क्याम्पमा 15 जना सशस्त्र प्रहरीको दरबन्दी रहेको छ। क्याम्प सञ्चालनमा रहँदा यस क्षेत्रको शान्ति सुरक्षा मजबुत रहेको, चोरी, झैझगडा, सामाजिक विवाद तथा लागुऔषध जस्ता गतिविधि नियन्त्रणमा रहेको स्थानीयको भनाइ छ। तर अहिले सुरक्षा निकायको अनुपस्थितिले गर्दा ती समस्याहरू पुनः बल्झिन थालेको छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र र मानवाधिकारको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजित प्रदर्शनमा सहभागी हुँदै सदस्य दुवाडीले नेपालमा प्रेस स्वतन्त्रतालाई उत्सवका रूपमा मात्र नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको उल्लेख गर्नुभएको छ। आयोगका सदस्य दुवाडीले अभिव्यक्ति स्वतन्त्रता मानवाधिकारको सबैभन्दा ठूलो औजार भएको दावी गर्नुभयो। पछिल्लो समय सरकारका कतिपय कदमले प्रेस स्वतन्त्रतामा आघात पुग्न सक्ने भन्दै उहाँले आयोग यस विषयमा गम्भीर र चिन्तित रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले दलको सरकारले गर्ने सबै नियुक्ति राजनैतिक हुने बताउनु भएको छ। अहिलेसम्म दलका सरकारले गरेका नियुक्ति राजनीतिक भएको र अब पनि राजनीतिक नै हुने उहाँको भनाइ छ। बालेन शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको सिफारिसमा राष्ट्रपतिले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गर्नुभएको छ, जसले 1594 जना पदाधिकारी पदमुक्त भएका थिए। कङ्ग्रेस प्रवक्ता चालिसेले पुराना नियुक्तिलाई दलीय भनेर बदनाम नगर्न आग्रह गर्नुभएको छ। पुराना नियुक्तिलाई दलीय भनेर बदनाम गर्ने र नयाँलाई सुधारको नाम दिने क्षणिक राजनीति नगरौँ, उहाँले भन्नुभएको छ। स्थानीय तह निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार हुन चाहने पार्टी सदस्यले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनैपर्ने बाध्यकारी नियम ल्याइएको छ। आइतबार बसेको सचिवालय बैठकले आगामी स्थानीय तहको निर्वाचनका लागि योग्य र क्षमतावान उम्मेद्वार तयार पार्ने सैद्धान्तिक र नीतिगत आधार तयार पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यसैको बैठकले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी लगायत उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न पार्टी सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा कार्यदल बनाएको थियो। कार्यदलले आइतबार पार्टी सभापतिलाई रूपरेखाको मस्यौदा हस्तान्तरण गरिसकेको छ।
सरकारले विद्यालय क्षेत्रको सुधारका लागि संघ र स्थानीय तहबीच समन्वयन सुरु गरेको छ। उक्त प्रयोजनका निम्ति शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी भर्ना र शुल्क विवादका सम्बन्धमा स्थानीय सरकार एवं सरकारवालासँग छलफल गरेको छ। सिंहदरबार स्थित मन्त्रालयमा सोमबार काठमाडौँ उपत्यका महानगरपालिका प्रमुखहरू तथा सरकारका उच्च अधिकारीसँग छलफल गरिएको मन्त्रालयले जनाएको छ। शैक्षिक सत्र प्रारम्भ हुने सङ्घारमा विद्यार्थी भर्ना र मापदण्ड विपरीत शुल्कबारे देखिएको अन्यलता, वार्षिक शैक्षिक क्यालेन्डर र आगामी रणनीति बनाउन छलफल आयोजना गरिएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लालपूर्जा नभएका सबैलाई हटाए 50 लाख नागरिक गरिबीको चक्रमा फस्ने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत यस्तो बताउनु भएको, यदि लालपूर्जा नभएका सबै नागरिकलाई हटाउने नीति लागू गरियो भने करिब 50 लाख जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने खतरा छ। उहाँको भनाइ छ, यसले राज्यको अर्थतन्त्र र सामाजिक स्थायित्वमा गम्भीर असर पार्न सक्छ। भूमि आयोगमा परेका आवेदन अनुसार देशभर 98,502 भूमिहीन सुकुम्बासी, 1,80,293 सुकुम्बासी तथा 9,30,790 अव्यवस्थित बसोबासी गरी कुल 12,90,585 जनाले निवेदन दिएका छन्। यसबाहेक केही हजार वास्तविक भूमिहीन अझै बाहिर हुन सक्ने अनुमान रहेको उल्लेख गर्दै पोखरेलले भन्नुभएको छ, काठमाडौँमै करिब 1 लाखको हाराहारीमा सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको मानिन्छ। संसदले विगतमा यी समस्याको समाधानका लागि कानुनी व्यवस्था गरिसकेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, 9 लाखभन्दा बढी अव्यवस्थित बसोबासीले बनाएका संरचना हटाउने निर्णयले अरबौं रुपियाँ बराबरको क्षति निम्त्याउने निश्चित छ। यो केवल संरचना भत्काउने विषय मात्र नभएर यो पहाडबाट सहरतर्फ बसाइँ सरेका नागरिकको जीवन, रोजगारी र अस्तित्वसँग जोडिएको जटिल सामाजिक आर्थिक प्रश्न भएको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिका र भूमि आयोगबीच सहकार्यको सहमति भए पनि हालसम्म पूर्ण तथ्याङ्क उपलब्ध नभएकाले समस्या झन जटिल बनेको उहाँको बुझाइ छ। यस संवेदनशील विषयमा नीतिगत निर्णय लिनुअघि विद्यमान कानुन, तथ्याङ्क र जनजीवनको यथार्थलाई गहिरो रूपमा अध्ययन गर्नु अत्यावश्यक रहेको उहाँको भनाइ थियो। आन्तरिक उडान गरिरहेका निजी वायुसेवा कम्पनीले हवाई इन्धन मूल्य अत्याधिक बढ्दा सेवा बन्द गर्नुपर्ने अवस्था आएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेल गणेशलाई पत्र लेख्दै वायुसेवा सञ्चालक सङ्घले वायुसेवा कम्पनीलाई राहत र सहुलियत दिन माग गरेको छ। सङ्घले लेखेको पत्रमा विश्वभरि फैलिएको कोरोना भाइरस, 23 र 24 पदको जिन्सी आन्दोलन र अहिले मध्यपूर्व पश्चिम एसियामा जारी युद्धका कारण हवाई इन्धन मूल्य अत्याधिक बढेको उल्लेख छ। इन्धन मूल्य बढेसँगै सदस्य वायुसेवा कम्पनीको उडान खर्च पनि अत्याधिक वृद्धि भएको र नेपाल आउने पर्यटक सङ्ख्यामा समेत उल्लेखनीय कमी आएको पत्रमा उल्लेख छ। यसका कारण वायुसेवा कम्पनीहरूले प्रतिदिन ठूलो आर्थिक सङ्कट भोगिरहेको र आफ्नो सेवा नै बन्द गर्नुपर्ने अवस्था आएको भन्दै ध्यानाकर्षण गरेका छन्। वायुसेवा कम्पनीको सञ्चालन खर्चमा अहिलेसम्मको हिस्सा 55-60% पुगेको र कम्पनीको व्यापारमा उल्लेख्य कमी आएको समेत वायुसेवा कम्पनीहरूले जनाएका छन्। कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट विभिन्न शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन, हाउसिङ भाडा लगायत शुल्कमा हालको विषम परिस्थितिका लागि 50% बराबर छुट दिन माग गरिएको छ। मौसमविदले अहिलेको मौसमी अवस्थामा तत्काल सुधार नहुने जनाएका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविदले यो साताभर देशभर नै वर्षाको सम्भावना औँलाएका छन्। सबैभन्दा धेरै प्रभावित गण्डकी प्रदेश हुनेछ। गण्डकीको तराई, पहाड र हिमाल भेगमा यो हप्ताभरि नै हिमपात र वर्षाको सम्भावना छ। एक दुई ठाउँमा त भारी हिउँ वा पानी पर्ने सम्भावना समेत रहेको छ। मौसमविदले बेला बेलामा एकछिन पानी पर्न रोकिए पनि फेरि पानी पर्ने प्रक्षेपण गरेका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविद डेभिड ढकालले यो हप्ताभर देशका विभिन्न भागमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको बताउनु भएको छ। उहाँका अनुसार मंगलबारसम्म कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्र तथा मध्य प्रदेशका धेरै ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना छ। यी प्रदेशका एक दुई ठाउँमा भारी पानी पर्ने सम्भावना पनि रहेको छ। यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा पनि थोरै ठाउँहरूमा मात्रै मध्यमसम्मको मात्रै पानी पर्ने सम्भावना रहेको बताउनु भएको छ। बुधबारदेखि बिहिबारभित्र सबै प्रदेशका तराई क्षेत्रमा थोरै ठाउँहरूमा मध्यमसम्म पानी पर्ने प्रक्षेपण छ। यस्तै मौसमविदका अनुसार पहाडी भेगमा आगामी मंगलबारभित्र कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा मध्यमसम्मको पानी पर्ने सम्भावना रहेको छ। त्यस्तै मौसमविद ढकालका अनुसार यो हप्ताभर हिमाली क्षेत्रमा हिउँ वा पानी पर्ने सम्भावना रहेको छ। आइतबार, सोमबार र मंगलबारसम्म कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा मध्यमसम्मको हिउँ वा पानी पर्ने सम्भावना छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिम बङ्गालको दक्षिण 24 परगना जिल्लाको फाल्टा विधानसभा सिटका सबै 285 मतदान केन्द्रमा फेरि भोटिङ हुने भएको छ। निर्वाचन आयोगले 21 मेमा फेरि भोटिङ गराउने निर्णय गरेको छ। न्युज एजेन्सी पीटीआईका अनुसार 29 अप्रिलमा भएको मतदानमा गम्भीर गडबडी भएको र लोकतान्त्रिक प्रक्रियालाई बिगार्ने घटना भएको निष्कर्ष निकाल्दै निर्वाचन आयोगले फेरि मतदानको आदेश दिएको छ। आयोगले यो निर्णय मुख्य निर्वाचन अधिकारी, जिल्ला निर्वाचन अधिकारी र निर्वाचन पर्यवेक्षक लगायतको रिपोर्ट हेरेर पुनः निर्वाचन पर्ने निर्णयमा पुगेको हो। पर्यवेक्षकहरूको रिपोर्टमा मतदाताहरूलाई डर धम्की दिएको र बुथहरूमा गैरकानुनी उपस्थिति जस्ता घटना देखिएको उल्लेख गरिएको छ। इजरायली रक्षा बलले एक विज्ञप्ति जारी गर्दै विगत 24 घण्टामा दक्षिण लेबनानका विभिन्न 50 स्थानमा रहेका हिजबुल्लाका सैन्य ठेगानाहरूमा आक्रमण गरेको जनाएको छ। सेनाका अनुसार उक्त हवाई तथा स्थलगत आक्रमणमा आफ्ना सैनिकहरू नजिक सक्रिय रहेका सशस्त्र लडाकुहरू मारिनुका साथै समूहको सैन्य पूर्वाधारहरू समेत ध्वस्त पारिएको छ। आइडिएफले हिजबुल्लाले इजरायली सैनिक र सर्वसाधारणमाथि आक्रमण गर्ने उद्देश्यले प्रयोग गर्दै आएका कमान्ड सेन्टर र विभिन्न सैन्य संरचनालाई लक्षित गरी कारबाही गरिएको जनाएको छ। यसैबीच दक्षिणी लेबनानमा परिचालित इजरायली सैनिकहरूलाई लक्षित गरी हिजबुल्लाले कयौं रकेट प्रहार गरेको छ। सेनाका अनुसार ती रकेटहरू मानव बस्ती नभएको खुल्ला क्षेत्रमा खसेका कारण कुनै मानवीय क्षति भएको छैन। मध्यपूर्वमा जारी द्वन्द्वको प्रभावका कारण भारतमा व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने 19 किलोग्रामको तरल पेट्रोलियम ग्यास एलपी ग्यासको मूल्यमा उल्लेख्य वृद्धि गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार शुक्रबारदेखि लागू हुने गरी प्रति सिलिन्डर 993 भारतीय रुपियाँले मूल्य बढाइएको छ। पछिल्लो मूल्य वृद्धिसँगै अब व्यावसायिक सिलिन्डरको मूल्य 3071 भारतीय रुपियाँ पुगेको छ। ग्यासको मूल्य बढेसँगै होटल, रेस्टुरेन्ट तथा अन्य व्यापारिक प्रतिष्ठानहरूमा खाद्य सामग्रीको मूल्य बढ्न सक्ने अनुमान गरिएको छ। मध्यपूर्वमा तनाव सुरु भएता व्यावसायिक ग्यासको मूल्य वृद्धि भएको यो तेस्रो पटक हो। यसअघि मार्च महिनामा प्रति सिलिन्डर 144 भारतीय रुपियाँ र अप्रिल 1 मा 200 भारतीय रुपियाँले मूल्य वृद्धि भएको थियो। भारत सरकारले व्यावसायिक तथा घरायसी दुवै प्रयोजनका लागि ग्यासको आपूर्ति सहज रहेको दावी गर्दै आएको छ। यद्यपि सरकारी तथ्याङ्क अनुसार भारतले आफ्नो कुल मागको 60% भन्दा बढी एलपी ग्यास आयात गर्ने गर्दछ। भारतले मुख्यतया संयुक्त अरब इमिरेट्स, युएई, कतार, साउदी अरब र कुवैत जस्ता देशहरूबाट ग्यास आयात गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको अस्थिरताका कारण ग्यासको मूल्यमा पटक पटक समायोजन गर्नु परेको छ। इजिप्टको तटीय सहर एलेक्जेन्ड्रियामा टोलेमिक र रोमन कालका वस्तुकला तथा आवासीय अवशेषहरू फेला परेका छन्। इजिप्टको पर्यटन तथा पुरातत्व मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै पुरातात्विक टोलीले ऐतिहासिक संरचनाहरू फेला पारेको जनाएको छ। मन्त्रालयका अनुसार एलेक्जान्ड्रियाको मोहरम बेक जिल्लामा गरिएका यी खोजहरूले भूमध्य सागरीय क्षेत्रको यस ऐतिहासिक सहरमा विभिन्न कालखण्डमा भएको सहरी जीवनको विकासक्रममाथि नयाँ प्रकाश पारेको छ। इजिप्टमा टेलेमिक काल ईसापूर्व 332देखि 30सम्म र रोमन काल ईसापूर्व 395सम्म रहेको मानिन्छ। उत्खननका क्रममा परिष्कृत जल व्यवस्थापन प्रणाली समेत फेला परेको छ, जसमा एउटा भिल्लासँग जोडिएको सानो स्नान गृह रहेको छ। साथै त्यहाँ फेला परेका विभिन्न प्रकारका मोजाइक कलाहरूले उक्त समयको समृद्ध कलात्मक विरासतलाई झल्काउँछ। इजिप्टको पेट्रोलियम तथा खनिज स्रोत मन्त्रालयले देशको उत्तरी क्षेत्रमा पर्ने नाइल डेल्टामा प्राकृतिक ग्यासको नयाँ भण्डार फेला परेको घोषणा गरेको छ। मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार उक्त नयाँ खानीबाट दैनिक करिब 5 करोड घनफिट ग्यास उत्पादन हुने प्रक्षेपण गरिएको छ। यो भण्डार हाल सञ्चालनमा रहेका उत्पादन सुविधाहरूबाट 2 किलोमिटरभन्दा कम दूरीमा अवस्थित रहेकाले यसलाई आगामी केही हप्ताभित्रै राष्ट्रिय उत्पादन सञ्जालमा जोड्न सकिने मन्त्रालयले जनाएको छ। मजदुर दिवसको अवसरमा हङकङको पर्यटन क्षेत्रले नयाँ गति लिएको छ। प्रविधिमा आधारित आधुनिक आकर्षणदेखि प्राकृतिक पदयात्रा र सांस्कृतिक भ्रमणसम्मका विविध गतिविधिले यस वर्षको बिदामा पर्यटकहरूलाई विशेष आकर्षित गरेको छ। हङकङ विशेष प्रशासनिक क्षेत्रको अध्यागमन विभागका अनुसार यस बिदाको अवधिमा मुख्य भूमि चीनबाट करिब 9,80,000 पर्यटक हङकङ भित्रने अनुमान गरिएको छ। यो सङ्ख्या गत वर्षको तुलनामा 7%ले बढी हो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।